भगवानले हजुर हामीलाई दुईटा हात स्वसिद्ध दिनुभएको छ, तर यो हातले हामीलाई हुँदैन, चम्चा चाहिएको छ, काँटा चाहिएको छ, छ कि छैन? त्यो त्यतिकै आउँछ त? आउँदैन नि त। त्यसका लागि दुखै गर्नुपर्छ। त्यसै गरी वृक्षका बोक्रा लगाए चल्थ्यो, त्यसले भएन, अनेक प्रकारका वस्त्र हामीलाई अझ अहिले त फेसन कस्तो चल्या छ त्यो खालको चाहिएको छ। त यदि साधक हो, यदि भगवानलाई प्राप्ति गर्ने हो भने यसका पछि लाग्ने होइन मेरो राजन। चिराणी किम पथिन सन्ति दिशन्ति विगिजम नयुगम नृपा परभित सरितोप्यशुष्यन् रुद्धा गुहा किमजितो मतिनोपसन्नन् कस्मत भजन्ति कवयो धन दुर्मदन्नन्। यहाँ शुकदेव स्वामी भन्नुहुन्छ, राजन के वृक्षहरूले बोक्रा दिएकै छन्, फल दिएकै छन्, नदीले जल दिएकै छन्, त्यही पान गर्नु, खानु, भगवानको भक्ति गर्नु, चिन्तन गर्नु। पृथ्वीमा अनेक प्रकारका गुफाहरू छन्, त्यहीँ गएर बस्नु, भगवानको भक्ति गर्नु। तर दुनियाँ लोभी पापीको भजन गर्ने होइन, भजन गर्नै पर्छ भने भगवानको भजन गर्नु राजन। कृष्णचन्द्र भगवानको हरि शरणम प्रभु हरि शरणम,
जय जय हो। हरि शरणं प्रभु हरि शरणं, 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 हरि शरणं प्रभु हरि श्री राधे। हरे हरि शरणं हरि शरणं, ओम हरि शरणं प्रभु शरणं, ओम हरि शरणं प्रभु शरणं।
हरि ओम हरि शरणम हरि शरणम। कृष्णचन्द्र भगवानको भजनै गर्नु छ भने राजन भगवानको भजन गर्नु।
जय जय हो।
हुन त हजुर हामीलाई कामना अनुसारको इच्छा पूर्ति गर्ने देवी देवता पनि हुनुहुन्छ। कामनाको पछि लाग्यो भने के हुन्छ? कामना बढ्दै जान्छ, त्यसको त कुनै सीमा छैन बुझिबक्सला। त्यो कारणले गर्दा राजन अकाम सर्वकामो वा मोक्षकाम उदारधि तीव्रेण भक्ति योगेन यजितः पुरुषं परम। साय कामनाले होस् अथवा निष्काम भावले होस्, भगवान नारायणको भक्ति चाहिँ गर्नै पर्दछ। नारायण भनेको मूल हुनुहुन्छ बुझिबक्सला भगवान नारायण। जस्तो वृक्षको फेदमा जल हालेपछि नि हाँगालाई छुट्टै जल हाल्नु पर्दैन, फललाई छुट्टै पर्दैन, फुललाई पातलाई छुट्टै पर्दैन। त्यसै गरी नारायणको भक्ति गरिसकेपछि सबै देवी देवता प्रसन्न हुनुहुन्छ भनेको छ। भगवान नारायणको भक्ति चाहिँ गर्नै पर्दछ। यदि भगवानको भक्ति गरिएन भने बुझिबक्सेला, जो व्यक्ति यस्तो अमूल्य मानव देह प्राप्त गरेर जुन भारतवर्ष नेपाल जस्तो पुण्यभूमिमा जन्म लिएर आएको छ, भारतवर्ष भनेको पहिला यो सम्पूर्ण जम्बुद्वीप भारतवर्ष हो। हेर्नुहोस्, अहिले उताको भारत यो नेपाल होइन कि सम्पूर्ण जम्बुद्वीप नै भारतवर्ष हो। भरतजीले राज्य गरेको हुनाले यसलाई भारतवर्ष भने। त भरतजी बसेर राज्य गरेको ठाउँ टाढा छैन, हाम्रै भरतपुर हो। हेर्नुहोस्, हामी अब कथा सुन्छौँ नि त क्रमिक रूपमा। भरतजीले यही कालीगण्डकीका तटमा पुलस्त्य ऋषिका आश्रममा बसेर भगवत उपासना गर्नुभएको कथा भागवतमा छ बुझिबक्सेला। त्यसमा पनि उत्तराखण्ड हिमवत खण्ड यो हाम्रो नेपाल हो। पहिला सम्पूर्ण ऋषिहरूले बसेर तपस्या उपासना गरेको भूमि हो यो उत्तराखण्ड हिमवत खण्ड बुझिबक्सेला। जस्तो हजुर हामी कसैको उन्नति होस् प्रगति होस् भन्नु पर्यो भने के भन्छौँ भने तिम्रो उत्तर उत्तर प्रगति होस् भन्छौँ। कसैले दक्षिण दक्षिण त भन्दैन, हेर्नुहोस्, पश्चिम पश्चिम नि भन्दैन। त यही भूमिमा रहेर हाम्रा ऋषि मुनिहरूले तपस्याद्वारा सारा चाहिँ त्यतिखेरको विश्वमा गर्नुपर्ने चमत्कार गर्नुभयो। ऋषि भनेको त्यतिखेरका वैज्ञानिक हुनुहुन्थ्यो बुझिबक्सेला, रिसर्च गर्ने, खोज तलास गर्ने। आज जसरी पश्चिमाहरूले चमत्कार गरेका छन्, हो त्यतिखेर हाम्रा ऋषिहरूले यही भूमिमा बसेर यो चमत्कार गर्नुभएको थियो।
त यस्तो भूमिमा जन्मेर पनि मेरो राजन जसले भगवानको भक्ति गर्दैन, जप गर्दैन, उपासना गर्दैन, भगवानको कथा सुन्दैन, अनि केवल शान्तिना कुरामा झगडा गर्दछ, शान्तिनो पद प्रतिष्ठामा अहंकार गर्दछ, केवल पेट भर्नुलाई मात्रै ठुलो सम्झन्छ र आफ्नो बारेमा सोध्दैन, अर्काको बारेमा मात्र चिन्तन गर्दछ भने त्यस्ता व्यक्तिलाई देखेर मेरो राजा चारवटा पशुले पनि धिक्कार्दछन् रे बुझिबक्सेन। सपिटे बरा होष्ट खरै सस्तुतः पुरुष पशु। श्वान भनेको कुकुर, जसले यस्तो अमूल्य मानव देह प्राप्त गरेर भगवानको भक्ति गर्दैन, जप गर्दैन, ध्यान गर्दैन, उपासना गर्दैन, भगवानको कथा सुन्दैन, अनि केवल शान्तिना कुरामा लडाईँ झगडा मात्र गरिरहन्छ भने राजन त्यस्ता व्यक्तिलाई देखेर कुकुरले भन्छ रे, हेर हेर शरीर त मानवको पायो, तर गर्ने के बानी बेहोर जति चाहिँ सबै मेरै लिएर आएछ भन्न त्यसले धिक्कार छ रे। हेर्नुहोस्, कुकुरले एउटा सानो चिजको लागि पनि झगडा गरिराखेका हुन्छ। बिडबराह भनेको ग्राम सुकर, जसले यस्तो अमूल्य मानव देह प्राप्त गरेर भगवानको भक्ति गर्दैन, जप गर्दैन, ध्यान गर्दैन, उपासना गर्दैन, भगवानको कथा सुन्दैन, अनि केवल पेट भर्नुलाई मात्रै आफ्नो ठुलो उपलब्धि सम्झिन्छ भने त्यस्ता व्यक्तिलाई देखेर सुँगुरले भन्छ रे बुझिबक्सेन, हेर हेर शरीर त मानवको पायो, तर गर्ने के बानी बेहोर जति चाहिँ सबै मेरै लिएर आएछ भन्न त्यसले पनि धिक्कार छ रे। हेर्नुहोस्, सुँगुरको प्रयोजन भने पेट भर्ने हो, चाहे मिठो पाओस् चाहे नमिठो पाओस्, चाहे नालीमै गएर मुख गाड्न किन नपरोस्, उसको त्यहाँभन्दा प्रयोजन छैन। त्यसै गरी राजन होष्ट भनेको ऊँट बुझिबक्सेन, जसले यस्तो अमूल्य मानव देह प्राप्त गरेर भगवानको भक्ति गर्दैन, जप ध्यान उपासना गर्दैन, भगवानको कथा सुन्दैन, अनि शान्तिन प्रतिष्ठामा पनि अहंकार गर्छ, घमण्ड गर्दछ, म जस्तो ठुलो कोही छैन भन्न ठडिएर हिँड्छ भने त्यस्ता व्यक्तिलाई देखेर ऊँटले भन्छ रे बुझिबक्सेला, हेर हेर शरीर त मानवको पायो, तर गर्ने के बानी बेहोर जति चाहिँ सबै मेरै लिएर आएछ भन्न त्यसले पनि धिक्कार छ रे। हेर्नुहोस्, ऊँट कहिले पनि झुकेर हिँड्न जान्दैन, सधैँभरि ठडिएर हिँड्छ। त्यसै गरी खर भनेको गधा, जसले यस्तो अमूल्य मानव देह प्राप्त गरेर भगवानको भक्ति गर्दैन, जप गर्दैन, ध्यान गर्दैन, उपासना गर्दैन, भगवानको कथा सुन्दैन, अनि आफ्नो गति के हुने यो थाहा छैन, अर्काको चाहिँ चिन्ता गरेर हिँड्छ भने त्यस्ता व्यक्तिलाई देखेर गधाले भन्छ रे, हेर हेर शरीर त मानवको पायो, तर गर्ने के बानी बेहोर जति चाहिँ सबै मेरै लिएर आएछ भन्न त्यसले पनि धिक्कार छ रे। हेर्नुहोस्, गधाले भारी बोक्न पाएन भने रिसाउँछ रे। हेर्नुहोस्, तर त्यसलाई मालिकले कुन दिनसम्म पाल्छ भने नि त्यही भारी बोक्न सकुन्जेलसम्म हो, नसक्या दिन कि दाना पानी गरेर पालेर राख्छ, राख्दैन। त्यस्तै हाम्रो अवस्था हो। त्यसैले राजन उनी परब्रह्म परमात्माको उपासना गर्नुपर्छ। भगवानले हजुर हामीलाई कान दिनुभएको छ, यो किन दियो अरे भने भगवानको कथा सुन्नका लागि। कान त दिनुभयो तर भगवानको कथा सुन्दैन, चाहिँदो नचाहिँदा कुरा सुन्छ भने त्यसको कान र त्यो मुसा छिर्ने प्वाल हुन्छ नि, सर्प छिर्ने प्वाल एउटै हो भनेको छ। हेर्नुहोस्, आँखा त दिनुभयो भगवानले, यो के का लागि? भगवानको दर्शनका लागि। तर भगवानको दर्शन होइन, चाहिँदा नचाहिँदा कुरा हेर्छ भने त्यसको आँखा र उयो हाम्रो मयुरको प्वाखमा पनि छ नि आँखा, होइन, त्यो के फरक पऱ्यो र, एउटै हो रे बुझिबक्सेला। त्यसैले गर्दा राजन भगवानको उपासना गर्नुपर्दछ। त अहिले यहाँ शुकदेव स्वामीले बताउँदा परीक्षितले भन्नुभयो, प्रभु यस्ता परब्रह्म परमात्माले यो जगतको सृष्टि कसरी गर्नुभयो म जान्न चाहन्छु भनेपछि शुकदेव स्वामीले भन्नुभयो, हो राजन, मैले भगवानको मङ्गलाचरण गर्न भुले, म पहिला भगवानको मङ्गलाचरण गर्दछु।
ट्र्याक्टर लाउनु थियो के भने एक दिन ट्र्याक्टर लाउनु थियो, कहिले हो?
मङ्गलाचरण भनेको मङ्गल उच्चारण हो बुझिबक्सेला। जसले मङ्गल उच्चारण गर्छ नि उसको आचरण पनि मङ्गल हुन्छ। हजुर हामी कहीँ निक्लिनु पर्यो भने के भन्छ? मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि। जब हजुर हामी मङ्गल उच्चारण गरेर निक्लन्छौँ भने हजुर हाम्रो आचरण पनि मङ्गल हुन्छ, यात्रा पनि मङ्गल हुन्छ।
अहिले यहाँ शुकदेव स्वामी भगवानको मङ्गलाचरण गर्न लाग्नुभयो। नमः परस्मै पुरुषाय भूयसे सतत भवस्थान निरोध लीलया गृहीत शक्ति त्रितयाय देहिन मन्तर भवाय अनुपलक्ष्य वर्तमाने। नमः परस्मै, हे प्रभु म हजुरलाई नमस्कार गर्दछु। हजुर को हुनुहुन्छ? परम पुरुष परमात्मा हुनुहुन्छ। हजुरद्वारा नै यो जगतको सृष्टि पालन र संहार हुन्छ प्रभु। हजुरलाई त केवल अनुभवद्वारा मात्र जान्न सकिन्छ। यस्ता परब्रह्म परमात्मालाई म नमस्कार गर्दछु। यत्कीर्तनं यस्मरणं यदीक्षणं यद्वन्दनं यच्छ्रवणं यदर्हणं लोकस्य सद्यो विधुनोति कलमसं तस्मै सुभद्र श्रवसे नमो नमः। जसको कीर्तनले बुझिबक्सेला, जसको स्मरणले, जसको वन्दनले, जसको कथा श्रवणले जनहरू सम्पूर्ण पापबाट मुक्त भएर सद्यः शीघ्रै भगवानलाई प्राप्त गर्दछन्। हे लक्ष्मीका पति, हे जगतका प्रति प्रभु, हजुरलाई म नमस्कार गर्दछु भनेर भगवानको मङ्गलाचरण गर्नुभयो। र शुकदेव स्वामी भन्नुहुन्छ, राजन, जुन तपाईँले यो जगत भगवानले कसरी बनाउनु भयो भन्ने प्रश्न गर्नुभयो, यही कुरा एकचोटि नारदजीले आफ्ना पिता ब्रह्माजीलाई सोध्नुभयो। ब्रह्माजी ध्यानमग्न हुनुहुन्थ्यो। नारदजी जानुभयो, आफ्ना पिताका चरणमा परेर भन्नुभयो, हे पिताजी, देवदेव नमस्तेस्तु भूतभावन पूर्वज तद्विजानी यज ज्ञान आत्मतत्त्व निदर्शनम। हे प्रभु, मैले त यो जगतमा हजुरभन्दा श्रेष्ठ दोस्रो कोही देखेको छैन, किनकि जगतको सृष्टि हजुर गर्नुहुन्छ। तर तपाईँ पनि यहाँ ध्यान गरेर बस्नु भएको छ, तपाईँले चाहिँ कसको ध्यान गर्नुभएको हो, म यो जान्न चाहन्छु भनेपछि अहिले ब्रह्माजीले भन्नुभयो, हे बाबु, भगवानको मायाको प्रभावमा परेर दुनियाँले मलाई जगतगुरु भन्दछन्, म जगतगुरु होइन, भगवान नारायण हुनुहुन्छ, म भन्दा पनि श्रेष्ठ, जसको नाभि कमलबाट नै म प्रकट भएको हुँ। ऊ नारायण जो वेद परक उहाँ हुनुहुन्छ, लोक भनौँ, यज्ञ भनौँ, योग, तप, ज्ञान, गति, यो सबै उहाँ नै हो। उनी परब्रह्मको चार अङ्गबाट चार वर्णको सृष्टि भएको छ। त्यसै गरी उहाँको विराट स्वरूप पनि छ, स्थूल स्वरूप पनि छ। उहाँले एकबाट अनेक हुने रूपमा अनेक अनेक अवतार पनि भगवानले लिनुभएको छ। र जब म उहाँको नाभि कमलबाट प्रकट भए, प्रकट भएर हेर्दा मेरा चारवटा शिर भए, चारैतिर हेरी चारवटा शिर भए। जल र वायुभन्दा संसारमा दोस्रो अरू केही पनि देखिन। नदेखेपछि म जहाँ प्रकट भएँ यसको आधार चाहिँ कहाँसम्म रहेछ त भनेर म अहिले जलमा प्रविष्ट भएर गएँ। जाँदाखेरिमा मैले आधार पत्ता लगाउन सकिनँ। नसकेपछि फेरि यथास्थानमा आएर अहिले बस्दाखेरिमा भगवानले आकाशवाणीबाट भन्नुभयो मलाई, हे बाबु अब तपस्या गर। परशेषु यत् षोडशकयमेव मेकविंशं निष्किञ्चनानां नृपयद्धनं विदु। त मलाई तप गर भन्ने आदेश भयो भगवानबाट। त्यसपछि म तपस्या गरेर बसेँ। तपस्या गरेर बस्दै गर्दा भगवान मसँग प्रसन्न हुनुभयो। भगवान प्रसन्न भएर मलाई भगवानले ज्ञान बक्सनुभयो, जसलाई भनिन्छ चतुश्लोकी भागवत। बुझिबक्सेला। सबैभन्दा पहिला भगवान नारायणले ब्रह्मालाई प्रदान गर्नुभएको यही चतुश्लोकी भागवत हो, जुन भागवतको बीज हो। हेर्नुहोस्, जस्तो बीज हजुर हामीले मकैको एउटा दानो रोप्यौँ भने त्यसमा ठुलो घोघो लाग्छ नि, त्यस्तै बीज स्वरूप यो चतुश्लोकी भागवत नारायणले ब्रह्मालाई प्रदान गर्नुभएको हो। त यही भागवत ब्रह्माजीले नारदजीलाई दिनुभयो, त्यही भागवत नारदजीले व्यासजीलाई प्रदान गर्नुभयो, त व्यासजीले यही भागवतलाई 18,000 श्लोकमा विस्तार गर्नुभएको हो। त यहाँ भगवानले ज्ञान प्रदान गरेर भन्नुभयो, हे ब्रह्माजी, अहमेवा समेवाग्रे नान्यद यद सद सद परम पश्चादहं यदि तच्च यो वशिष्य तसोस्म्यहम् ऋतीर्थं यत् प्रतीयेत न प्रतीयेत चात्मनि तद्विद्यादात्मनो मायं यथा भासो यथा तमः यथा महान्ति भूतानि भूतेषु चावचेष्वनु प्रविष्टान्य प्रविष्टानि तथा तेषु न तेष्वहम् एतावदेव जिज्ञास्यं तत्त्वजिज्ञासुनात्मनः अन्वय व्यतिरेकाभ्यं यत स्यात् सर्वत्र सर्वदा। भगवानले भन्नुभयो, अहम एव अग्रे, यो जगत बन्नुभन्दा पहिला पनि म मात्र थिएँ, आज यो जगतमा जे जति बनिया छ ती सबैमा म छु र भोलि यो जगत नष्ट हुँदा पनि रहनेवाला चाहिँ म एक हो। जस्तो हजुरहरूले हिजो हामीलाई माला लगाइदिने भयो, यहाँ माला छ नि फुलको माला, यो माला अब केही दिनपछि त्यो फुल ओइलाउँदै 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 जान्छ। हामीले झुन्ड्यौँ, जस्तो तिहारमा हामी माला लगाउँछौँ, अब केही समय लगाएपछि अब त्यही लगाएर त सुतिँदैन, खोलिन्छ, एउटा किलामा झुन्ड्याइन्छ। झुन्ड्याएपछि त्यो फुलको माला बिस्तार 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 सुक्दै जान्छ। सुक्दै गएपछि त्यो फुल झर्दै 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 जान्छ। फुल झरिसकेपछि पनि त्यहाँ धागो चाहिँ रहन्छ। हेर्नुहोस्, हामीलाई त्यहाँभित्र धागो छ भन्ने अनुभव हुँदैन। हामी माला लाउँदा चाहिँ फुलको माला लगाएको भन्छौँ, यहाँ धागोले उनेर लगाएको भन्दैनौँ नि त, होइन? त त्यो भित्र त्यो रहेको छ, गौण रूपमा लुकेर रहेको छ। त्यसै गरी ईश्वर पनि त्यो फुल नष्ट हुँदा पनि धागो नष्ट नभए जसरी नि भगवान अन्तर बहिरवस्थित, बाहिरभित्र दुवैतिर हुनुहुन्छ। त उहाँको मायाको प्रभावले हजुर हामीले देख्न सक्दैनौँ। त्यसै गरी भगवान भन्नुहुन्छ, ब्रह्माजी यो संसार नरहँदा पनि रहनेवाला चाहिँ म नै हुँ है भनेर यसरी दिव्य ज्ञान दिनुभयो र सृष्टिको लागि प्रेरित भगवानले गर्नुभयो। र शुकदेव स्वामी भन्नुहुन्छ, राजन यो भागवत 10वटा लक्षणले युक्त भएको छ। अत्र सर्गो विसर्गश्च स्थानं पोषणमोदयः मन्वन्तरे सानु कथा निरोधो मुक्ति आश्रय। सर्ग विसर्ग स्थान पोषण मुक्ति मन्वन्तर ईशानु निरोध मुक्ति आश्रय गरेर 10 लक्षणले युक्त भएको छ भनेर लक्षणहरू पनि बताइदिने भयो भन्दै यो द्वितीय स्कन्ध परिपूर्ण भयो। र।